यति बेला हामीसँग कुराकानी गर्नका लागि मौलिक जरोकिलो पार्टीका महासचिव प्रकाश श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब यति बेला हामी रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गलाई लिएर अलिकति कुराकानी गरौँ। केही समय अगाडि मात्रै उहाँले मलाई रिहाई गरी पाऊँ भनेर चाहिँ जिल्ला अदालतमा एउटा निवेदन दिनुभयो र त्यो निवेदनको सुनवाई चाहिँ आज थुनामै राख्न आदेश, त्यसको आदेश चाहिँ थुनामै राख्नको लागि आदेश आयो। अब जुन कानुनलाई टेकेर उहाँले मलाई रिहाई गर्नुहोस्, म बाहिरै बसेर मुद्दा लड्छु, यो देवानी मुद्दा हो, फौजदारी मुद्दा नभएको कारणले गर्दा मैले बाहिरै बसेर मुद्दा लड्न पाउने अधिकार पनि मसँग छ भनेर त्यो निवेदन हाल्नुभयो नि, त्यो निवेदन उप यति बेला आदेश चाहिँ थुनामै राख्ने भनेर आयो। कसरी यहाँले निहालिरहनु भएको छ यसलाई?
यसमा चाहिँ एउटा एकदम ब्युटिफुल प्रसङ्ग छ क्या हाम्रोमा है, महाभारतको यो प्रसङ्ग हो यो। यसमा चाहिँ के हुन्छ भने पहिला राज्य पनि थिएन, केही पनि थिएन होइन, मान्छेमा स्वतः स्वस्फूर्त इन्टेलिजेन्सी हुन्छ, विवेक होइन, त्यसैले राज्य चल्छ भन्ने कुरा आउँछ कि। त्यसपछि त्यो विवेकपूर्ण चाहिँ अलिकति हराएपछि चाहिँ होइन, अब चाहिँ केही कुराले चाहिँ समाजलाई चाहिँ डोर्याउनु पर्छ भनिसकेपछि बल्ल चाहिँ धर्मको युग आएछ के है। त्यो धर्मको युगमा पनि मान्छे हिँड्न नसकेपछि अनि दण्डको युग आएको छ के, त्यो मान्छेलाई चाहिँ पट्कनी लगाएर होइन ठिक ठाउँमा ल्याउने प्रसङ्ग चाहिँ यहाँ चलेको छ। अब त्यसले पनि काम नगरे, जस्तो प्रसङ्ग अब एउटा मान्छेले म गल्ती गरे हुँ भन्ने थाहै छैन उसलाई, कतिपयलाई होइन, कतिपयलाई यो गल्तीपूर्ण चिज हो भन्ने पनि थाहा छैन। अब त्यो थाहा नपाएर गरिरहेको मान्छेलाई दण्ड दिने भने त धेरै गाह्रो पर्छ होइन। अनि अर्कोतिर यो दण्डनीय कार्य नै त्यो गरिरहेको छैन, उसले थाहै नपाएर गरिरहेको छ भने उसलाई दण्डित गर्नु त ठुलो त्यो अपराध मानिन्छ। त्यसकारण चाहिँ अब चाहिँ के भयो भने चाहिँ कानुनको राज्य आयो के। कानुनको राज्य भनेको त यस्तो गर्नुपर्छ, यता हिँड्नुपर्छ, यो गरेपछि यो हुन्छ भनेर पुरा लिखित जो संविधान छ त्यो अनुसार राज्यको त्यो कानुनी राज्यमा आइपुग्यो। आज जो अदालतले हेरिरहेको छ रवि लामिछानेको केस, यो कानुनी राज्य अन्तर्गतको कुरा हो यो। त्यसकारण अदालतले भनेको कुरालाई कानुनी राज्यको मातहतबाट हेर्ने बेलामा त्यो सही हो है। यहाँसम्म कि अब रवि लामिछानेको अथवा रासोपा पार्टीको जो एउटा छ ऊ आफू आफ्नो धरातल अब हामी कानुनी राज्यमा, किनभने कतिपय उसका रासोपाका संसदहरूले जति बेला पनि संसदमा कानुनी चिजमा यो संविधानको विधानको यस्तो धारामा लेखा छ भनेर त व्याख्या गरिरहेको हुन्छन् नि होइन। त्यो व्याख्या जसरी गर्छन् आजको व्याख्या पनि रासोपाले त्यसरी नै गरिनुपर्छ। कानुनी राज्यमा कानुनीको मातहतमा चलेर हिँड्नुपर्छ। अदालत त्यसको पूर्णतया अधिकार भएको होइन, त्यसको विवेक भएको संरचना भए हुनाले, संस्था भए हुनाले, संस्थानीकरण भए हुनाले त्यसको चिज मान्नुपर्छ। त्यसकारण जे भएको छ यो कानुनी राज्यमा ठिकै होला भन्ने चाहिँ मेरो मान्यता हो।
अब यहाँलाई जसरी त्यहाँ रवि लामिछाने हिरासतमा रहँदै गर्दाखेरि नि अब उहाँको यो लगभग 3 करोड रुपियाँ चाहिँ उहाँले अब बुझाएर चाहिँ मलाई रिहाई गरी पाऊँ भनेर जुन उहाँले मेरो भागमा परेको बिगो मार्फत रकम तिरेर म निक्लिन चाहन्छु भन्दै गर्दाखेरि चाहिँ त्यसमा पनि उहाँलाई आरोप लाग्यो, यत्रो पैसा कहाँबाट आयो भनेर आरोप लाग्यो होइन। अब उहाँले के भन्नुभएको छ भने यो
हुन्छ नि गेस्टलाई मैले देखाउनु पर्छ, यदि देखाएको बाबतमा एक बोतल मात्रै पानी बढी लेखिया रहेछ अथवा मिस्टेकली लेखिएको छ भने पनि गेस्टले पैसा तिर्नु हुँदैन, किनभने उहाँको त्यो अधिकारको कुरा हो कि खाँदै नखाएको चिज त कहाँबाट तिरिन्छ त होइन। अब गेस्टले एक बोतल पानीको पैसा त यो मानसिकताले तिर्दैन भने मलाई अचम्म लागेको चाहिँ गौतम बुद्ध कहाँबाट आयो त्यत्रो 3-3 करोड रुपियाँ हाराहारी पैसा तिर्ने भन्ने चाहिँ मान्यता हो। त्यसकारण कति पैसा कहाँबाट सोर्स आयो यो मूल प्रश्न होइन। मूल प्रश्न के हो भने गल्ती नै नगरिकन 2 रुपियाँ 5 रुपियाँ 30 रुपियाँ होइन नि, अथवा 2000 5000 रुपियाँ होइन नि, 3 करोड रुपियाँ पैसा कसरी तिर्न तम्सिन्छ, किन तिर्न तम्सिन्छ? 3-3 करोड रुपियाँ पैसा त्यसै कसले तिर्छ भने 3-3 करोड भने त काठमाडौँमा एउटा घर जग्गासहितको घर हो होइन, कसले तिर्न कोसिस को तिर्न सम्झिन्छ?
होइन, उहाँले भनिसक्नुभयो त मलाई मेरा शुभचिन्तकहरूले, मेरा आफन्तहरूले यसरी खर्च गरिदिने भए भनेर भन्नुभयो।
बुझेँ मैले, त्यो पैसाको सोर्स मैले कुरा गरेको छैन नि, ऊ तिर्न किन चाहन्छ भन्ने कुरा हो नि। त्यो यदि खाँदै नखाएको भए, ठगी नै नगरेको भए ऊ तिर्न किन तम्सिन्छ, होइन? एउटा पक्ष। अर्को पक्ष, जब ऊ रवि लामिछानेले यो पैसा तिर्छन् नि, त्यसपछि त स्वीकारोक्ति हो नि, ठगेको हुँ भनेर, गल्ती भएकै हो, ठगेकै हुँ, भुलचुकमा भयो होला भनेर कारण दिन्छ होला, कारण पनि दिनुपर्छ होला नि पैसा तिर्ने बेला।
होइन, उहाँले त के भन्नुभयो भने मैले खाएको छैन, ठगेको छैन, तर म तिर्न चाहन्छु, जति मेरो भागको बिगो बराबरको रकम छ त्यो म तिर्न चाहन्छु र निस्किन चाहन्छु, देशको लागि म लड्न चाहन्छु भन्नुभयो त।
कसरी तिर्न सक्छ? अब प्रश्न आउँछ के, होइन? त्यो देशको लागि लड्न चाहन्छु, निक्लिन चाहन्छु भन्ने कुरा फेरि मैले त्यही प्रसङ्गमा जोडेँ कि खाँदै नखाएको ठुलो अमाउन्ट कसैले तिर्छ भने त्यसको पछाडिको कारण के हो भन्ने हो कि, होइन? यदि त्यसको पछाडिको कारण अगाडिको मात्र यदि त्यति त्यागी रवि लामिछाने हुन् भने हिजोको दिनमा उनमा यति एकदम बचपनदेखि नै देशप्रतिको होइन पुरा भाव विह्वल त्यस्तो थियो भनेपछि उनी त अमेरिका गएर सेटलमेन्ट नभए हुनुपर्ने हो। प्रश्न यहाँ पनि आउँछ कि त्यति चेतना, त्यति राजनीतिक चेत, त्यति यो देशलाई माया गर्ने मान्छे भइदिएको भए त सायद उहाँ अमेरिका गएर पनि नेपालको बारेमा पुरा विचारहरू प्रस्तुत गरिरहेको, त्यस्तो त केही आएको छैन, होइन?
होइन, पत्रकारिता गर्दै गर्दाखेरि उहाँले गरेको फेरि त्यो कामहरू त यहाँलाई स्मरण होला नि।
त्यो त नेपाल आइसकेपछि आयो नि, त्यो त काम भयो क्या, त्यो त आफ्नो पैसा कमाउने
होइन, नेपालको हितमा गरेको काम त यहाँले स्मरण गर्नुहुन्छ होला नि त।
होइन। नेपालको हितमा गरियो काम, नेपालको हितमा काम गर्दा जस्तो उदाहरणको लागि विदेशमा गएर अल्पत्र परेका महिलाहरूलाई जो रवि लामिछानेले ल्याउनु भयो, ठुलो काम हो त्यो। तर यदि रवि लामिछानेले त्यसैको धरातलमा टेकेर जाने हो भने, राजनीति गर्ने हो भने त भोलि त आजको जति अल्पत्र परेको महिला छन् नि विदेशमा, त्योभन्दा धेरै आवश्यक पर्ला नि। आवश्यक पर्दै गर्दा रवि लामिछानेले अब त्यो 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 स्थिति हुन्छ नि, त्यो निर्माण गर्लान् कि अझ धेरै बनाउलान् भन्ने प्रश्न हो नि त,
होइन, व्यक्तिगत रूपमा जति सके त्यति गरेकोलाई धन्यवाद भन्नु पर्दैन।
होइन? हो, मैले भनेको थिएँ जुन एजेन्डा आफ्नो पेसामा काम गरिन्छ त्यो बेलामा गरिएको कुरालाई यदि राजनीतिक एजेन्डा बनाइयो भने, मैले भने नि आज मेडिकल फार्मास्युटिकल इन्डस्ट्रीले औषधि बेच्छ, तर जति हो औषधि यसरी बेचिरहन्छ कि मान्छेलाई बिरामी पार्नकै लागि बेचिरहन्छ भन्ने प्रसङ्ग आउँछ नि। हो, त्यस्तै चाहिँ भोलि रवि लामिछानेलाई यही एजेन्डाबाट अगाडि बढ्न पर्यो भने राजनीतिमा भोलि आजभन्दा दोब्बर तेब्बर महिला अल्पत्र परे हुनुपर्छ र रवि लामिछानेले त्यो आफू चुनावमा आउनु जित्नको लागि त्यो जीवन्त राखिराख्नुपर्छ। जस्तै कम्युनिस्टलाई राजनीति गर्नको लागि यो देश पुरा गरिब हुनुपर्छ भने जस्तै गरिबको लागि लड्ने हो नि त कम्युनिस्टहरू, हो त्यस्तै चाहिँ उसलाई गरिबी नास्याको राम्रो लाग्दैन कम्युनिस्टलाई। त्यस्तै चाहिँ भोलि रवि लामिछानेले यही एजेन्डाबाट यदि राजनीति गर्नु पर्यो भने नेपाली महिला सुखी खुसी समृद्धि भएको उहाँलाई स्वयंलाई राम्रो लाग्ने छैन। आज राजाबाजीलाई भएको पनि त्यही हो, इधर राजा राजा
भनेपछि तपाईँको आशय कस्तो रह्यो भने नि सर, जनताहरूले बुझ्दै गर्दा हामीले नै यहाँको भनाइलाई बुझ्दै गर्दाखेरि जति बेला रवि लामिछानेले ती महिलाहरूलाई उद्धार गरे त्यही गलत थियो होइन?
होइन नि, होइन नि, रवि लामिछानेले होइन, त्यो प्रसङ्ग होइन।
तपाईँको भनाइ त त्यस्तो भयो सर, प्रश्न पार्नुहोस् न सर।
रवि
रवि लामिछानेले त्यो टाइममा जति गर्न सके गरेनन्।
लामिछानेले पत्रकारिता पेसा हुने बेलामा उहाँले गर्नुभएको काम सराहनीय, तर रवि लामिछानेले त्यही एजेन्डालाई, त्यही स्थितिलाई प्रश्न बनाएर, त्यही स्थितिलाई बनाएर राजनीति गर्न आउनुहुन्छ भने त नि यो भोलि लेखेर राख्नुलाई यो स्थिति आउँछ, यो स्थिति आउँछ।
त्यो उहाँको राजनीतिक एजेन्डामा त छ होइन नि फेरि सर। आउनुहुन्छ भने ठिक छ, तर आउनु भएको त छैन नि, उहाँको एजेन्डामा त्यो त परेन नि होइन? उहाँले जुन पार्टीको एजेन्डाभित्र त्यो त उहाँले राख्नु भएको छैन।
किन मान्छे अधिकांश मान्छे, तपाईँले प्रश्न गर्नुभयो नि त, ऊ चाहिँ यस्तो गरेको मान्छे हो, यस्तो गरेको मान्छे हो भन्दै गर्दा म त पेसालाई देखाइरहेको हो। एजेन्डा के छ अर्को छ के होइन, उहाँको एजेन्डा के होला कस्तो होला होइन, यो वाला कुरा। तर तपाईँले जो प्रश्न गर्नुभयो मलाई, ऊ ठुलो मान्छे गरिरहेको मान्छे भनेपछि पेसाको लागि गरिरहेको, तर त्यही धरातलमा टेकेर मान्छेले भोलि राजनीतिमा आउनु लाग्यो भने त भोलि कम्युनिस्टकै हाल होला नि भन्ने चाहिँ मेरो जवाब के
अब जनताहरूको आक्रोश कता हो भने नि सर, तपाईँले पनि बुझिसक्नु भएको छ, हामीले पनि बुझिसकेका छौँ। अब धेरैजनाले यो तुलनात्मक रूपमा यसरी पत्रकारिता नगर, यस्तो प्रश्न गर्नु पनि बेकार हो पनि भन्लान्, तर धेरैजनाले के भन्छन् भने रवि लामिछाने भन्दा बढी गरी जो प्रत्यक्ष रूपमा अध्यक्षसम्म रहेर सहकारीबाट अपचलन गरेको व्यक्तिहरू हुनुहुन्छ, धनराज गुरुङ लगायत ऋषिकेश पोखरेलको श्रीमती लगायत यस्ता धेरै व्यक्तिहरू छन्, चर्चामा उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ किन छोडियो भन्ने प्रश्न हो क्या सर?
होइन।
त्यसरी जनताले कसरी बुझ्यो भने नि तिनीहरूलाई छोड्ने, रविलाई चाहिँ किन नछोड्ने भन्छन्।
तिनीहरूलाई पनि जेलमा हाल्नु पर्यो। जसरी रविलाई गरेका छन् छानबिन वर्षौँ लगाएर, तिनीहरूलाई पनि त्यसरी छानबिन गर्नु पर्यो। जो संलग्न छन् जीबी राई जस्ता व्यक्तिहरूलाई यहाँ अब गिरफ्तार गर्नु पर्यो भन्छन्। तर रविलाई मात्रै यसरी खेद्दाखेरि त्यता हो कि जनताको आक्रोश चाहिँ।
होइन, ठिक छ। एउटा चिज के हुन्छ भने, मैले पहिला पनि भनेको कुरा हो है, नेपाली समाज चाहिँ यति सहृदय छ नि, ऊ जस्तो कठोर मान्छे, क्रूर मान्छेलाई पनि ऊ म सुध्रेको छु, मैले गल्ती गरेँ भनेर जुन दिन पश्चातापको आगो लिएर सडकमा आउँछ नि, यो समाजले उसलाई स्वीकार्छ के। स्वीकार्ने मात्र होइन, उसले काँध हाल्छ के। अङ्गुलीमालका कथादेखि लिएर होइन, यतातिर रत्नाकर डाकुका कथादेखि लिएर हामीले हेर्ने हो भने स्वीकार्छ। आज रवि लामिछानेलाई होइन जे जस्तो भएको छ स्वीकार्नुपर्छ भन्ने मान्यता हो। तर यहाँ कतिपय यस्ता स्याल छन् नि, यस्ता स्याल हुन्छन्, त्यो नेपालीको बडो सहृदय भावना हुन्छ नि, त्यसलाई चाहिँ त्यो भिक्टिम कार्डको रूपमा प्रयोग गरिदिन्छन् क्या राजनीतिमा। मलाई चाहिँ एकदम दुःख लागेको के हो भने नि, कसैले राजनीतिमा भोट जित्नु, चुनाव जित्नु ठुलो कुरा होइन, होइन, टिकिटम गरेर होइन, साम नाम दमभेद गरेर जित्न सक्छ के, होइन, मैले यो रूपमा भनिहालेँ, गर्न सक्छ के।
तपाईँ हेर्नुहोस् न सर, म यहाँबाट तपाईँले म एउटा प्रश्न गर्छु।
तर त्यो राजनीतिले भोलिको दिनमा कस्तो प्रसङ्ग ल्याउँछ, कस्तो स्थितिको निर्माण ल्याउँछ, प्रश्न यो हो है। त्यस कारणले आज राजनीतिमा हुन त संसारभरि नै हुन्छ, भारत, इन्डिया र यो नेपालमा झन् यस्तो प्रसङ्ग बेसी चल्छ, किनभने यो सहृदय समाज भावनाले है। त्यस कारणले यो चिज चाहिँ गर्नु हुँदैन के, राजनीति नीतिलाई लिएर गर्नुपर्ने हो, न कि भिक्टिम कार्डको रूपमा प्रयोग गर्नुपर्ने।
ठिक छ सर, यति बेला
अब मैले प्रसङ्ग जोड्न खोजेको आज रासोपाले जो गर्दैछ नि, यो भिक्टिम कार्डको रूपमा प्रयोग गर्दैछ। फ्रम the beginning मैले भनिरहेको है, फ्रम the beginning मैले भनिरहेको,
होइन, मैले यहाँलाई जोड्नु खोजेको के हो भने सर, त्यति टाढा पनि नजाउँ, किनभने यो त त्यो सर्वसाधारण व्यक्तिको प्रत्यक्ष रूपमा जोडिएको त्यो सिद्धान्तसँग पनि कुरा नगरौँ अहिलेलाई। हेर्नुहुन्छ भने किनभने यो भनेको नि ठिक छ, सिद्धान्त प्रधान हुन्छ, ठिक छ, त्यो हरेक ठाउँमा नहोला।
सिद्धान्त नै प्रधान हुन्छ क्या।
जसरी सहकारीबाट त्यो गरिबले पोलेका मकै पोलेर राखेको पैसाहरूको जुन रकम छ नि सर, त्यो बचत छ नि, यहाँ मेरो प्रश्न सर अलिकति यहाँ जसरी बचत गरेर त्यो सामान्य व्यक्तिहरूले जम्मा गरेको त्यो बचत छ नि, त्यो बचतको विषय हो सर।
ठिक छ, अब जनताले त यो बेला त मैले बुझिहालेँ, अघि नै पनि प्रश्न आएको थियो, मैले बुझेँ,
त्यो मार्क्सको, लेनिनको विवादको, इतिहासको कुरा होइन कि सर, यो एउटा सर्वसाधारण जनतासँग जोडिएको प्र्याक्टिकल्ली साधारण प्रश्न हो।
ठिक छ, म व्यवहारिक बाटोमा आएँ, ठिक छ, ठिक छ, म साधारण रूपमै आएँ, साधारण रूपमा यसको भने है।
अब
ल हेर्नुहोस् है, तपाईँले जो अघि नै प्रश्न भन्नुभएको थियो नि, म त्यसैको उत्तर दिएँ है। रासोपाले अथवा प्रतिपक्षले अहिले गर्नुपर्ने के हो भने नि, जसरी रवि लामिछानेलाई थुनिस है, त्यसरी नै आजको धनराज गुरुङदेखि हिजोको अहिले जो यो के अरे इन्डियाको पतञ्जलि काण्डमा जो माकुने मुछे नि, यिनीहरूलाई पनि र आज जति पनि त्यो लाउडा काण्डदेखि है, त्यो त पुरानो भयो, अहिलेका जति पनि व्हाइट बडीदेखि आएको छन् नि काण्ड, सबलाई छानबिन गरेर भनेर दबाब दिनु पर्ने नि, त्यो किन नगरे त?
हो प्रश्न यही त हो नि सर, जनताले खोजेको यही त हो नि सर।
रासोपाले प्रतिपक्षमा गरेर जनताले, जनता भने त बडो हृदय छन् नि, यो दुरुपयोग हो नि त यो।
अब यहीँ यही विषयलाई जोडौँ सर अलिकति, त्यो विषयमा अहिले जान ट्र्याक आउट, हामी ट्र्याकमै बसौँ अहिले।
जनतालाई त प्रतिपक्षले अथवा माओवादीले अथवा रासोपाले है, रासोपाले जन जनमा यी हाम्रोलाई थुन्याएको जस्तै अरूलाई पनि थुन्नको लागि ठाउँ ठाउँबाट सडकबाट आगो निकाल्न पर्ने नि, निकालेछ के? हस्ताक्षर, रविलाई अत्याचार भयो भनेर हस्ताक्षर निकालेछ। त्यो बाटोमा रोएर सडकमा रोएको होइन, त्यो प्रतिपक्षको कर्तव्य त्यही हो
अनि त्यसको अर्थ के त सर? त्यसको अर्थ के त अनि? त्यसको अर्थ नै जसरी रविलाई थुन्यो यिनीहरूलाई पनि थुन भन्ने अर्थ होइन त त्यसको।
होइन नि। जसरी यिनीहरू अरूलाई छोड्यो त्यसरी रवि लामिछानेलाई छोड भने नि त, त्यो किन ठिक हो?
त्यो पनि त ठिक हो, त्यो पनि त ठिक हो सर।
हो यही हो के, भिक्टिम कार्ड प्ले र नीतिको राजनीति अलग चिज हो के।
किन नत्र उनीहरूलाई किन नराख्ने? जसरी जो सरकारमा छन्, जो सत्तामा छन्, जो सरकारमा छन्, जो सत्तामा छन्, उनीहरूले आफ्नो मान्छे जोडिए पछाडि उनीहरूलाई जेल हाले पो रासोपाले पनि ल ठिक छ है हाम्रो लागि पनि हाले भन्नुहोस् न।
प्रतिपक्षको धर्म के हो भने स्ट्यान्डमा अडिएर, सिद्धान्तमा अडिएर प्रतिवाद गर्ने हो है। अरूको छोडिस् त्यसकारण हाम्रो पनि छोड भन्नु नैतिकतामा लाग्नुपर्छ।
होइन, विष खाएपछि सबैलाई लाग्ने, नत्र कसैले पनि विष नखाने हो नि त।
विष हो, लाग्नुपर्छ नि, विष खाएको विष लाग्नुपर्छ।
त्यो जनताले कसरी मूल्याङ्कन, कानुनलाई कसरी व्याख्या गर्ने त्यसो भए त सर?
यदि रवि लामिछानेलाई थुनियो भने अरूलाई पनि थुनियो
रविलाई छोड्ने, अर्कोलाई नछोड्ने, नछोड्ने, अर्कोलाई छोड्ने, अर्कोलाई नछोड्ने, जनताले सर्वसाधारण नागरिकले यहाँबाट के बुझ्ने सर?
होइन। म नागरिकले के बुझ्ने हो भने अब रासोपालाई कसरी समर्थन गर्ने हो भने नागरिकले, अथवा यसको जरोकिलोलाई कसरी समर्थन गर्ने हो भने मूलत हामी पनि प्रतिपक्ष भावनाले चाहिँ हामी चाहिँ के भनिरहेको छौँ हेर्नुहोस् है, जसरी रवि लामिछानेलाई भित्र जेलमा राखिया छ त्यसरी नै अबका जति घुसकाण्डमा मुछ्या छन् नि पछिल्ला चरणमा है, जति पनि मुछ्या छ नि सबलाई जेल हाल्नुपर्छ भनेर हाम्रो मान्यता। अब न्यायालयले त्यो खोजी नीति गरोस्, सम्बन्धित निकायले त्यसको खोजीनीति गरोस्, हामी सडकमा छौँ। हामीले भनिरहेको त्यो हो नि, यो दुईटामा फरक छैन, फरक छ नि।
अब
जसरी एउटालाई हालिया छ त्यसरी अर्कोलाई पनि हालै भनिरह नि। तर उनीहरूले भने के हो, जसरी एउटालाई छोडिया छ अर्कोलाई पनि त्यसरी नै छोड भने हो नि। आकाश पातालको फरक छ यो त।
ठिक छ, अब यहाँलाई मैले जोडेँ धनराज गुरुङ जो काङ्ग्रेसका उपसभापति हुनुहुन्छ, उहाँको अभिव्यक्ति सुन्नुहोस् है। अलिकति यो सर्वसाधारण नागरिकहरूले बुझ्दै गर्दा पनि हाँस उठ्न लाज लाग्न पनि सक्छ। उहाँले के भन्नुभएको छ भने रवि लामिछाने बिगो तिर्न तयार हुनुभएको सहकारी ठगीको स्वीकार्नु हो भन्नुभयो। अब ललितपुरको एउटा सहकारीबाट उहाँको प्रत्यक्ष 14 करोडभन्दा बढी रकम अपचलन गरेको भनेर उहाँ विरुद्ध मुद्दा पनि चल्यो। अहिले पनि त्यो विचाराधीन मुद्दा नै छ। उहाँले यस्तो बोल्न सुहाउँछ? उहाँले यस्तो अभिव्यक्ति दिन सुहाउँछ?
कानुनी राज्यमा उहाँले बोलेको ठिक छ, उहाँले बोलेको ठिक छ।
जनताले मान्छ यस्तो?
एउटा तहबाट हेर्ने हो भने है, एउटा डाइमेन्सनबाट हेर्ने हो भने मैले भने नि अघि न
होइन, जुन मुद्दा रवि लामिछानेको छ नि त्यो मुद्दा उहाँलाई पनि लागेको छ, तर उहाँ बाहिर रवि लामिछाने भित्र, फरक त्यति हो।
लागेको छ त, उहाँलाई पनि कारवाही हुनुपर्छ। हामीले भन्ने जनताको साथमा आएर हामीले भन्ने के भने कानुन उहाँलाई पनि लाग्नुपर्छ।
रविले तिर्छु भने पछाडि, रविले बिगो तिर्छु, बिगो बराबरको रकम तिर्छु भनिसके पछाडि म सहकारी ठग हो भनेर स्वीकार्नु नै त्यसको ठ्याक्कै अर्थ हो भन्नुभयो नि।
अनि के कारणले 3 करोड रुपियाँ तिर्ने त?
यस्तो बोल्न सुहाउँछ?
के कारणले? जनतासँग मागी मागी के कारणले पैसा तिर्ने? आफ्नो पैसा त होइन त्यो, जनताबाट उठ्या होइन। अनि त्यो जनताको पैसा दुरुपयोग होइन त्यो, के कारणले त? अनि कारण त चाहिएला नि, के कारणले जनताबाट पैसा मागेर म चाहिँ निक्लिनुपर्छ भन्ने खास के कारण होइन?
त्यो एउटा आफूभित्रको आफूले अपचलन नगरेको कन्फिडेन्ट पनि हुन सक्ला।
कानुनी राज्यमा कन्फिडेन्ट नभए त मान्छे त युद्ध लड्छ भा।
जनताले त त्यस्तै भन्छन् नि त, नागरिकहरूले।
कन्फिडेन्ट जहाँ हुँदैन नि त्यहाँ मान्छेले युद्ध लड्छ।
होइन, अब रवि लामिछानेलाई जेलमा हालेपछि सहकारीको पैसा फिर्ता पायो?
होइन होइन, सुन्नु न, सहकारीको पैसा फिर्ता भयो कि भएन भन्ने कुरा अलग हो, त्यसको लागि छुट्टै संयन्त्र होला, छुट्टै न्याय होला, छुट्टै तरिकाबाट जाला त्यो कुरा होइन। तर कोही मान्छेलाई त दोषी होस् भनेर जेलमा राखिया छ भनेपछि उसले म दोषी त होइन तर म यति पैसा चाहिँ तिर्छु भन्ने पनि खास के कारणले? यो लाग्दैन कलङ्क भोलि होइन? यो त ठुलो कलङ्क लाग्छ नि।
त्यो फेरि गैर कानुनी पनि त नहोला नि सर, आफ्नो बाध्यता होला। देशलाई सेवा गर्छु भन्दै गर्दाखेरि भित्र पठाउनु पार्टीको कुराहरू होला, धेरै कुरा होला नि सर त्यहाँ।
मैले त्यही प्रश्न गर्छु के कानुनी राज्यमा भावनाको कुरा नगरौँ न, भावनाको कुरा सत्ययुग रितको युग थियो नि त्यहाँ गर्ने हो। ओहो मैले तपाईँलाई बुझिसकेँ, तपाईँले मलाई बुझिसक्नुभयो, चोर तपाईँ होइन, तपाईँ दोषी होइन, मैले बुझिसकेँ, बास सक्यो। त्यो रितको युगको हो। हामी फर्काउन चाहन्छौँ, त्यो रितको युगमा जानुपर्छ भन्ने मान्यता हो। तर अहिले त कानुनी राज्य हो नि, धर्मको युग सकेर पनि दण्डको युग सकेर पनि अहिले त कानुनी राज्यमा आइसक्यो भनेपछि कानुनी हुने बेलामा चाहिँ मैले त्यति बेला रवि लामिछानेको बारेमा ब्युटिफुल प्रसङ्ग भनेको थिएँ क्या। रासोपा रवि लामिछाने चाहिँ यस्तो व्यक्ति हुन्, परिवार चाहिँ भावनाबाट, परिवार चाहिँ कानुनबाट चलाउँछन्, देश चाहिँ भावनाबाट चलाउँछन् भन्ने मैले त्यो बेला भनिरहेको थिएँ नि।
त्यो तपाईँले बारम्बार भनिरहनु हुन्छ।
आज यो प्रमाणित भइसक्यो के, फेरि पनि भयो, 3 पटक भइसक्यो। यो मैले जोड्न खोजेँ है। अनि कानुनी राज्यमा आइसकेपछि कानुन लाग्छ के उनको बराबर पैसा अरू अरू मान्छेसँग थिएन होला त, जेल खाएका मान्छेहरूसँग होइन थियो होला नि, खुमबहादुर खड्कासँग पनि पैसा थियो होला नि त। तर उनले आफ्नो कानुनी राज्यले तोकेको दण्ड उनले भुक्त्या छन् कि होइन। आज उनको बिलामा 3 अरब रुपियाँ 3 करोड रुपियाँ हाराहारी परेको छ रवि लामिछानेकोमा, ए तिर्छु म निक्लिन्छु। अनि एउटा यो प्रसङ्ग हो, कानुनी राज्य सम्मत यो छैन है भन्ने एउटा प्रश्न। अर्को, जनताले उठाएर दिएको पैसा यो ठुलो दुरुपयोग हो यो होइन, यो चिज
अब अलिकति विषयान्तर गरौँ सर। यति बेला हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई लिएर यति बेला चर्चा परिचर्चा भइरहेको छ। एकातिर के भनिरहेका छन् भने कतिपय व्यक्तिहरूले हाम्रा प्रधानमन्त्रीलाई भारत जान रोक्नुपर्छ भन्दै हुनुहुन्छ भने एकातिर त्यसलाई सामान्य रूपमा लिएको छ। अब भारत भ्रमण जानको लागि किन रोक्ने भन्ने प्रसङ्गलाई लिने हो भने अब हाम्रा देशका प्रधानमन्त्री चाहिँ भारत गइसके पछाडि हाम्रो देशमा राष्ट्रघाती सम्झौताहरू गरेर फर्किन सक्छन् है भन्ने एकातिर टिका टिप्पणी छ। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन। अब यो हो जरकिलोले चाहिँ कसरी हेर्छ भनेपछि हामीले इतिहासमा कस्तो भएको छ एकचोटि म तपाईँलाई प्रसङ्ग भन्छु है।
जरौकिलोले विशेष गरी कसरी हेर्छ?
लिच्छवीकालमा पनि यस्तो खालको विदेश भ्रमणहरू जाने कूटनीतिक हुने होइन, अन्तर्राष्ट्रिय सम्बन्ध हुने थियो। त्यस बेलामा जस्तो नरेन्द्र देव के भागेर पनि होइन शरणार्थी भएर तिब्बत गएको, उनी फर्केर आउने बेला 1400 वर्ष लामो तिब्बतमा आफ्नो जरा गाडिदिए। नेपाल त्यति शक्तिशाली भयो नरेन्द्र देवको पालामा होइन। पछि आएर यता चाणक्यकोमा पनि हेर्ने हो भने त्यति बेलाकोमा नेपालको शक्तिशाली प्रसङ्ग राजा गएको होइन, शक्ति त्यहाँ आउँछ क्या। त्यसको त्यो यस्तो ब्युटिफुल थियो नि, विदेश भ्रमण गएर आफ्नो शक्ति स्थापित गरेको अथोरिटी भन्छ नि, त्यो स्थापित गरेको चिज त्यहाँ हामीले देख्न पाउँछौँ के। पछि आएर हामी हेर्न आयौँ भने पछि पृथ्वीनारायण शाहको पालामा आयौँ। मैले प्रसङ्ग थोरै भन्न खोजेको है स्पष्ट पार्नको लागि। पृथ्वीनारायण शाहकोमा हेर्ने हो भने चिनसँग चाहिँ ठुलो घाँ राख्नु, दक्षिणको चतुर छ भन्दै गर्दा उनकै होइन छोरा नातिहरूले बहादुर शाहले होइन चिनसँग चाहिँ युद्ध लडेको र पछि फेरि त्यही सम्बन्ध स्थापित गर्नको लागि जङ्गबहादुरले ठुलो रोल चाहिँ त्यहाँ खेलेको होइन। त्यो त्यति बेलामा त्यहाँका सम्राट चाहिँ मैले नाम ठ्याक्कै बिर्सेँ होइन, ठुलो। अनि पछि जङ्गबहादुर उनको पनातिसँग चाहिँ यो सम्बन्ध स्थापित गरेको छ क्या त्यस्तो। अनि पछि आएर राणा शासनमा हेरौँ, जङ्गबहादुरको त्यो भारत भ्रमण गइसकेपछि इन्डियामा चाहिँ त्यो आन्दोलनलाई दबाउनको लागि ठुलो रोल खेलेको त्यो अथोरिटी थियो क्या त्यो होइन। नेपालका प्रधानमन्त्री अथवा नेपालका शासकहरू बाहिर जाने बेला कस्तो रोल खेल्छन् भन्ने हो नि त मैले देखाउन खोजेँ क्या। अनि पछि 7 सालमा जाऊँ होइन, 7 सालपछि अन्तिम प्रधानमन्त्रीबाट त 1950 को ठुलो त्यो सन्धि छ नि जो हो, त्यो त त्यो राखेर त माओवादीको जन्मै त्यहीसँग भएको छ, थाहा हुनुभएको छ? माओवादीको जन्ममा एउटा चाहिँ त्यो वर्गहीन समाज बनाउने भन्ने छ भने अर्को चाहिँ इन्डियासँग सुरुङ युद्ध लड्नुपर्छ भन्ने कुरा त्यो 1950 को सन्धि चाहिँ खारेज गर्नुपर्छ भनेर ठुलो बाबुरामको होइन जत्थै लिएर सीमा सीमामा हिँडेको तपाईँले थाहा हुनुभएको छ होइन त्यो बेलामा। हुन त अहिले के बाबुराम हो कि के भन्ने पनि पर्छ।
होइन, अहिले ओली जाँदाखेरि राष्ट्रघाती सम्झौता होला नहोला भन्ने प्रश्न हो यहाँलाई।
अब मैले भन्न खोजेको हेर्नुहोस् है, मैले भन्न खोजेको बिपी 2000 यो प्रजातन्त्रको बिचमा बिपी गइसकेपछि नेहरूसँगको सम्बन्ध, त्यसपछि आएर यता अब 12 बुँदेपछि त होइन प्रजातन्त्रपछि र 12 बुँदेपछि त प्रधानमन्त्रीको यस्तो लाचारी अवस्था आयो नि, मैले तुलना गर्न खोजेको के हिजोका शासकहरू त्यस्तो थियो, पञ्चायतले उनीहरूसँग केही सम्बन्धै राखेन, विदेश धर्म भ्रमण त गयो तर केही राखेन के, ऊ अलिकति रेजिट भएर सोच्यो, तर बिपीले पनि अलिकति न्युट्रलाइज भएरै सोचे है। तर त्योभन्दा अगाडिको नेपालको विदेश भ्रमण भन्ने कुरा त बडो गौरवमय छ के। तर आजको जो यता बहुदल आइसकेपछि अझ 12 बुँदेपछि त लाचारी हो। हामी सानसाना हुने बेला हेर्थ्यौँ क्या कार्टुनमा, गिरिजाप्रसाद कोइरालाले यत्रो पोको गराएर जुत्ता चाटेको कार्टुनहरू त्यो बेला आउँथ्यो क्या हामी रोल्पामा हुँदा पनि। र चाहिँ अहिलेको स्थिति त्यो छ। त्यही भावनाले अहिले एउटा शासक, एउटा देशको राज्य राष्ट्रको एउटा होइन प्रमुख चाहिँ इन्डिया जान पाउनुपर्छ, पाउँछ किनभने त्यो सम्बन्ध हो। तर हुनेवाला लछारपाटो केही छैन, उसले सही कुरा गरेर आउँछ भन्ने कुरो म मान्दै मान्दैन।
होइन, धेरैजनाले मैले यहाँलाई सोधेको प्रश्न चाहिँ अघि के थियो भने, जस्तो केहीजना अब राष्ट्रघाती सम्झौता गरेर फर्किन सक्छन् है, रोक्नुपर्छ भन्नेहरू छन्, यो हुनसक्छ?
हो, राष्ट्रघाती सम्झौता हुन सक्छ योमा म मान्छु है, जसले रोक्न लाग्छ नि, किनभने केही कुरा आधारभूत चिज नभएर दोष मात्रै पनि लगाउनु मिल्दैन के। मैले आधारभूत, मैले चाहिँ राष्ट्रघाती हुनसक्छ किनभने मैले एउटा प्रसङ्ग दिएँ, बहुदलदेखि अझ 12 बुँदेपछि जति पनि यो राष्ट्रको यो सरकारको प्रमुख छ नि, त्यो गएको छ नि, उसले कसैले ढङ्गको काम गरेकै छैन। मेरो आधार यो हो नि त, कसैले गरेको छैन। आज केपी ओली गएर गर्छन् भन्ने म मान्दैन।
यो पटकको भ्रमणमा त्यस्तो देशको हितमा पनि त काम गर्न सक्ला नि त्यसो भए त, होइन?
के विचार चाहिन्छ नि त त्यो गर्नको लागि त, के विचार छ त? पृथ्वीनारायण शाह, अलिअलि जङ्गबहादुर, लिच्छवीहरू नेपाल केन्द्रित विचार भएर मान्थे। अहिले केपी ओली के विचार भएर मानेको? लेनिनवादी होइन, मार्क्सवादी होइन। अनि लेनिनवादी र मार्क्सवादी भएर अनि नेपालको आँखाबाट त उसले हेर्नै सक्दैन नि, विचार प्रधान हो के। त्यसकारण नि मैले अघि नै भने प्रजातन्त्र आइसकेपछि र 12 बुँदे भइसकेपछि त त्यस बेलाबाट आउने कुनै पनि सरकार प्रमुखले नेपाल केन्द्रित विचार भएर सोच्नै सक्दैन, सोच्नै सक्दैन। जति पनि काम गरेर एउटा यसको अर्को प्रसङ्ग पनि छ, एउटा त विचारको प्रधान भयो, अब व्यवहारिक चिजबाट हेरौँ। नेपाली काङ्ग्रेस जन्मिएको इन्डियामा, कम्युनिस्ट जन्मिएको इन्डियामा, माओवादी जन्मिएको इन्डियामा, राप्रपाको विचार आएको इन्डियाबाट, अनि त्यहाँ गएर पैठे जोरी लगाएर ल म तसँग अथोराइज अथोरिटी कायम गर्न सक्छु भन्ने कुरा उसको तागत हुन्छ, त्यो सम्भव छैन के। गल्ती उसले पक्का गर्ने हो, अब केमा घुमाएर केमा फिराएर हाल्ने हो है, तर गल्ती यही हुन्छ भन्न चाहिँ सकिँदैन, तर गल्ती कन्फर्म हुन्छ। र भारत भ्रमणमा अब कोही पार्टीले होइन कोही उसले अब जान पाइन्न यस्तो गरेर यो फेरि अलिकति राजनीतिक चरित्र चाहिँ होइन फेरि,
राजनीतिक चरित्र त्यो चाहिँ देखिँदैन होइन।
त्यो फेरि भाइरलवाला मात्रै भयो क्या फेरि।
हस्, यहाँलाई धन्यवाद समयको लागि सर।
हस्, नमस्ते।